Hello guys, welcome to Life with Bibu. So म चाहिँ अब नयाँ मोटो भ्लगिङ स्टार्ट गर्दैछु। सो आज चाहिँ मेरो छुट्टी हो। आज गएर मेरो बाइक पनि धुनु छ। म डेलिभरीको काम गर्छु हङकङमा र मेरो बाइक यस्तो ध्वस्त मैला भएको छ नि, त्यो भएर आज चाहिँ बाइकलाई धुनै पर्ने छ है। सो अब आज चाहिँ बाइक धुनलाई चाहिँ एउटा सेल्फ धुने ठाउँ छ, आफैले धुने, त्यहाँ गएर धुने प्लान गरेको छु क्या मैले। मेरो फुड बक्सलाई चाहिँ यता राख्छु। अनि मलाई बाइक निकाल्दा चाहिँ एक्स्ट्रा केयरफुलै भयो, फेरि यता छोयो भने त फेरि लाइफ ड्यामेज भइहाल्छ नि। सुप्रा छ यहाँ, so need to be extra careful. Visor चाहिँ अलिअलि आउँदो रहेछ है। Anyways. So मेरो स्कुटी चाहिँ अलिकति लाउड छ। मैले यसमा चाहिँ यासिमुराको फुल सिस्टम लगाएको थिएँ पहिला। म पहिला मङकक एरियामा काम गर्थेँ, त्यता चाहिँ एकदमै धेरै मान्छेहरू जे वाकिङ गर्ने क्या, गाडीको बिचबिचबाट आउने, त्यसले गर्दाखेरि अलिकति आवाज ठुलो भयो भने चाहिँ भनौँ न उनीहरू गाडी आएको बाइक आएको थाहा हुने भएर चाहिँ त्यो गरेको थिएँ। अब अहिले चाहिँ म हङकङ सेन्ट्रल लाइब्रेरीमा काम गर्दैछु, तर अब त्यता पनि त्यही हो, जे वाकिङ चाहिँ जता पनि भइ नै हाल्छ क्या। हामी अब नेपालमा अलिअलि जे वाकिङ हामी आफूले गर्छ, बाहिर विदेशमा त हुन्न होला भनेर सोच्थेँ, तर जहाँ पनि त्यस्तै नै रहेछ क्या आखिर। दाइ आउनु हो त रहेछ। यस, मेरो दाइ आउनु भएछ होइन। कता हो रोशन दाइ? म त भ्लग स्टार्ट गर्दैछु है। अब म चाहिँ बाइक धुन जानु लाग्यो, तपाईँ पनि जाने हो? जाउँ। तोकोबान ल नि त, ल ल खाना खानु नि त है त। ल म चाहिँ गएँ बाइक धुन। म चाहिँ मेरो दाइ र मेरो सेम बाइक छ है दुवैजनाको। बाइक भन्ने स्कुटी भनौँ के बाइक भनौँ है। हामी दुईजना एउटै खाले बाइक चलाउँछौँ। हेर्ने निस्किने अगाडि गिभ वे छ, सो अलिकति केयरफुल भएर पर्छ। यो टाइममा ट्राफिक चाहिँ अलि बढी नै हेभी हुन्छ क्या। ट्राफिक चाहिँ औडै हुन्छ क्या। अब के गर्नु, गिभ वे छ, यसलाई जानु दिउँ। यो त हामी आफै रोक्थ्यौँ। यहाँ साङ्घाई स्ट्रिटबाट चाहिँ क्रिस्चियन रोडतिर हामी जानुपर्छ। यो BYD नेपालमा पनि राम्रै चलिरहेको छ यो गाडी। अहिले हङकङमा पनि राम्रै मार्केट लिइरहेको छ BYDले। तर यहाँ त अहिले इभीहरू पनि एकदम धेरै आएको छ, धेरै कम्पनीहरू छ अहिले एकदम कम्पिटेटिभ मार्केट छ। पहिला चाहिँ टेस्लाले एकदमै राम्रो डोमिनेट गरेको हङकङमा, अहिले चाहिँ धेरै भयो अब इभीहरू पनि है। त्यसले गर्दाखेरि गाह्रो छ अहिले टेस्लालाई पनि हङकङमा। अहिले अब BYD अरू नयाँ कम्पनीहरूले गर्दाखेरि गाह्रो गाह्रो छ टेस्लालाई पनि। हेरौँ कस्तो हुन्छ भोलि गएर होइन, किन अब सेल्स मात्र होइन आफ्टर सेल्स पनि हेर्नुपर्ने होला। टु बी स्योर टेस्लाको त राम्रै छ त्यसमा, तर अरूले पनि गर्ला। यहाँबाट लेफ्ट लियो भने चाहिँ ठ्याक्कै बस्ने स्ट्रिट पार्क स्ट्रिट हो, तर पार्किङ चाहिँ अलिक हिँड्नुपर्छ 5 मिनट्स जस्तो। के गर्नु समस्या छ है हङकङमा पार्किङ त। अब बाइकको लागि त अब बाटोको छेउमा त सबै फ्री पार्किङै हो, गभर्मेन्टले फ्रीमै दिएको छ। तर फ्री पार्किङमा फेरि कहिले पनि ठाउँ नै हुँदैन। सो त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ अब पे गरेर राखिरहेको छु। अब गल्लीतिर राख्यो भने पनि चिट हानिदिइहाल्छ है, अनि त्यसले गर्दाखेरि नो पार्किङको चिटले फेरि साह्रै समस्या दिन्छ क्या। त्यसले गर्दा बेस्ट भनेको बरु अलिअलि पैसा तिरेर बाइकलाई सिक्योरली पार्किङमा राख्यो भने चाहिँ त्यहाँ ढुक्क हुन्छ क्या। नत्र फेरि छुट्टीको दिनमा गएर हेर बाइक कहाँ छ है। बिहान छिटो काममा जाने साथीहरूले त गल्लीतिर पनि राख्नुहुन्छ, तर फेरि त्यहाँबाट त्यही हो क्या, कहिलेकाहीँ चाहिँ अब आफू काममा जान बिहान ढिलो भयो भने 8:30-9 बजेतिर त अब बिहान बिहान पुलिसहरू अनि ट्राफिक वार्डेनहरू चाहिँ यो इन्सपेक्सनमा हिँडिहाल्छ क्या, उनीहरूले भेट्यो भने उनीहरूले चिट पनि हानिदिइहाल्छ। त्यसले गर्दाखेरि एक्स्ट्रा केयरफुल हुनुपर्छ। यो सिग्नलमा बसेरै जाने भयो आधा जिन्दगी यार।
A few moments later.
Green light, यो रेड लाइट ग्रिन लाइट भन्ने मलाई फेरि स्पिड गेम्सको याद आइहाल्छ। हङकङमा चाहिँ बाइक तपाईँहरू चलाउँदै हुनुहुन्छ भने चाहिँ सबैभन्दा डराउनु पर्ने भनेको चाहिँ ट्याक्सी ड्राइभर र मिनी बससँग है। यस्तो अलि अलि रफ चलाउनु ट्याक्सीहरू, साइड पनि नदिने, अलि उस गर्छ। फेरि बेस्ट भनेको चाहिँ जोगिने। यो अरेन्ज कलरको चाहिँ यहाँ चाहिँ ब्याक क्यामेरा पनि रहेछ। यो बाइक चाहिँ अब म चाहिँ धेरै स्पिड चलाउँदिनँ होइन, एकदम रुल्सहरू फलो गर्छु, गर्नुपर्छ, गिभ वे छ दिनै पऱ्यो, नत्र फेरि जे पनि हुनसक्छ। अब हामी यहाँबाट चाहिँ सिधै जान्छ। सो यहाँबाट लेफ्ट साइडको एभेन्यू लिएर गयो भने चाहिँ हामी हङकङ जाने पुरानो टनल पुग्छौँ प्रसादबाट। अब त्यता चाहिँ होइन, अब हामी चाहिँ यता कलामतिर जाँदैछौँ। अघि मैले भने जस्तै इभीमा चाहिँ टेस्ला चाहिँ एकदमै कमन, अहिले पनि एकदम धेरै टेस्लाहरू निक्लिरहेको छ। स्पिड लिमिट चाहिँ नर्मली यहाँ अब माथि हाइवेहरूमा चाहिँ यतिसम्म छ। अनि कुनै उसमा चाहिँ एयरपोर्ट जाने हाइवेमा चाहिँ 110 छ गाइस। यतातिर चाहिँ नर्मली 80 भन्दा चाहिँ आउँदैन, त्यति चलाउँदा पुग्छ, कुदाउनै सकिँदैन त्यति हुन्छ कि। अहिले त आज त यो अफ पिक आवरमा भएको, पिक आवरमा त एकदम बिजी हुन्छ बाटोहरू यहाँ। अब चाहिँ म्याप अफ गरिदिउँ, यहाँबाट चाहिँ मलाई बाटो थाहा छ। यो चाहिँ सायद ब्रिक्सटन भन्ने बाइक हो क्या नि, एकदम हाई एन्ड बाइक छ ठिकै। अब माथिको फ्लाइओभरबाट चाहिँ चुनकनातिर जानु, पहिला चुनकनामा काम गर्थेँ एक्चुली रेस्टुरेन्टमा, त्यसले गर्दाखेरि म एक दुईचोटि गएको पनि छु माथिको हाइवेबाट फ्लाइओभरबाट। राम्रो छ तर यस्तो माथि फ्लाइओभरबाट चाहिँ त्यो ट्राफिक लाइट छ भनेदेखि त्यसले गर्दाखेरि आनन्दले जानु पाइन्छ। चाहिँ खासै हाम्रो एक्जस्टहरू चेन्ज गर्दाखेरि पनि हामीलाई पुलिसहरूले कहिले त्यसरी होइन यो गर्न पाइन्न जस्तो भनेको चाहिँ मैले अहिलेसम्म सुनेको त छैन। अब कति साथीभाइहरूले चाहिँ होइन खासै चेन्ज गर्नु त पाइँदैन भन्छ, कसैले कम्प्लेन गरिहाल्यो भने चाहिँ प्रब्लम हुने हो। तर अब कसैले कम्प्लेन नगरेसम्म चाहिँ खासै हङकङमा खासै त्यस्तो प्रब्लम चाहिँ हुँदैन क्या। फेरि जस्तै मैले अब एकदम लाउडली बाइक चलाएँ भने चाहिँ मेरो नेबर्सहरूले कम्प्लेन गरिदियो या कसैले कसैले यो नम्बरको बाइकले चाहिँ यसरी गर्यो भन्यो भने चाहिँ अलिकति प्रब्लम हुने हो, नत्र भने चाहिँ खासै केही पनि हुँदैन। सो मैले अघि भनेको जस्तै गरेर यो अगाडि जुन यहाँ यसरी बाइकहरू राखेको छ, यो चाहिँ गभर्मेन्टले राख्दै यसरी फ्री पार्किङ यहाँ चाहिँ तपाईँले 24 आवर्ससम्म चाहिँ बाइक फ्रीमा पार्क गर्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ मोटो मार्ट पनि छ, यो चाहिँ वान अफ the biggest हङकङको बाइकको एक्सेसरिजहरू, हेलमेट्सहरू, राम्रो राम्रो सामानहरू पाउँछ यहाँ पनि माथि। मलाई अर्को प्रब्लम एउटा अर्को हेलमेट किन्छु होला म यो, किनकि हाफ हेलमेट त भ्लगिङ गर्न अलिकति नोइज पनि बढी आउने अनि क्यामेराको माउन्ट पनि एकदम माथि हुने जस्तो समस्या देखेर चाहिँ अब फुल हेलमेट एउटा लिनु पर्ला भनेर सोच्दैछु। तर चाहिँ यहाँ फुल हेलमेट लाउनु त ठिकै हो, तर अहिले त वेदर ठिक छ। हङकङको गर्मीमा त ओहो त्यो त अलिकति गाह्रै हुन्छ क्या फेरि। बबल वास यहीँ हो। त्यहाँ चाहिँ नर्मली म चाहिँ सिधा गएर लेफ्टपट्टिमा एउटा बुथ छ क्या, जहिले नर्मली त्यही बुथमा गरेर हुन्छ। हेरौँ आज चाहिँ त्यो बुथ खाली छ कि छैन, मलाई मनपर्ने बुथ हो क्या त्यो चाहिँ। आज मैले चलाउने बुथ चाहिँ प्याक रहेछ, अकुपाइड रहेछ है त। म चाहिँ यताको बुथ चलाउँछ ल। ल सक्यो। अब पैसा तिर्नु पऱ्यो नि त होइन। नम्बर 4मा पैसा नरहेछ नि त अक्टोपसमा। सकिगयो त। यति सजिलो छ है पैसा खर्च गर्न चाहिँ, कमाउनु मात्र गाह्रो होइन त गाइस। सो पैसा तिरेपछि चाहिँ त्यहाँ बत्ती बल्छ कि, अघि पैसा नतिर्ने चाहिँ बत्ती बल्दैन होइन। जब पैसा पे गर्छ नि त्यसपछि ट्याक्क बत्ती पनि बल्छ क्या। एनिवे, सो यहाँको बेस्ट कुरा चाहिँ के छ भने तपाईँको ओके यहाँ चाहिँ हामीले $90मा चाहिँ 45 मिनट्ससम्म चाहिँ हामीले मजाले बाइक वास गर्न पाउँछौँ। सबभन्दा बेस्ट कुरा चाहिँ त्यही हो। अब बाहिर गएर हामीले नर्मल बाइक धुने ठाउँमा गएर होइन, नर्मल बाइक धुने ठाउँमा गएर बाइक धुनु गयो भने नर्मली 200 रुपियाँ त $200 त लिइहाल्छ, मिनिमम 150 होइन, यस्तोबाट स्टार्ट हुन्छ। त्योभन्दा बरु यसो छुट्टीको दिनमा यसो होइन आयो आफै धोयो होइन, आफूलाई चित्त पनि बुझ्छ आफूले धोएको होइन, मजाले धोयो अनि चट्ट घर फर्क्यो, त्यही बेस्ट लाग्छ है मलाई चाहिँ।
One eternity later.
अब सिधै जोर्डनतिर देख्नुपर्छ, गाडी गएपछि चाहिँ हाइवे देखिन्छ, सजिलै पुगिन्छ। अब यहाँ नि त्यही हो, अब लेन एकदम आफूले लेन फलो गरेर चलाउने हो भने त खासै त्यस्तो रिस्की चाहिँ छैन है। अब सबैले हङकङमा बाइक चलाउन रिस्की रिस्की भनेर भन्छ होइन, अब रिस्की त अब सबै ठाउँमा रिस्की हुन्छ होइन, बाइक भन्ने कुरा, मोटर बाइक भन्ने कुरा यस्तो यस्तो हुँदैन। तर नेपालमा पनि अब धेरै वर्ष चलायो नि त हामीले बाइक, सबै साथीहरूले पनि चलाउनु हुन्छ। अब त्यहाँ हेरिकन चाहिँ यहाँ चाहिँ एटलिस्ट अलिकति सिस्टमेटिक चाहिँ छ। त्यही हो, कहिलेकाहीँ चाहिँ आफू सही हुँदा हुँदै पनि आफू आफ्नो लेनमा हिँड्दा हिँड्दै पनि कहिलेकाहीँ चाहिँ अर्को लेनबाट आएर अर्कोले प्रब्लम गल्ती गरिदिँदाखेरि चाहिँ एक्सिडेन्ट हुन जाने हो क्या। तर नर्मली हामी सबैजनाले लेन मात्र फलो गर्यो भने पनि खासै एक्सिडेन्ट हुने चान्सेस चाहिँ एकदम मिनिममै छ है। नेपालमा पनि खै किन गर्दैन I don't know, गर्नुपर्ने हामीले। अब हामी आफै पनि यताउता काटिदियो भने नेपालमा त होइन, अब रुल्सहरू कडा हुनु पऱ्यो। अब जस्तै यहाँ त रुल्स ब्रेक गऱ्यो भने त अब फाइन एकदम आइहाल्छ नि त, घरमै चिठी आउँछ होइन। सो त्यसबाट त के भाग्ने त अप्सनै छैन नि त। नेपालमा अब ट्राफिकले पुलिसले देखिहाल्यो भने चाहिँ हो अब ट्राफिक अफेन्स भयो भनेर समात्ने, नत्र भने त कुन आधारमा होइन। त्यसले गर्दाखेरि अब आफू अलिक सजग भएर गऱ्यो भने खासै त्यस्तो डर चाहिँ छैन। सो लाइट ग्रिन भयो भनौँ, ग्रिन चाहिँ पुरै खालको स्पोर्ट बाइकहरू राखिरहन्छ। नर्मल छ त्यसो बाइकहरू। अब यहाँबाट जोर्डन चाहिँ हामी एकैछिनमा पुग्छौँ। जुन अघि हामी आउँदाखेरि चाहिँ माथिपट्टिको फ्लाइओभर थियो, त्यो चाहिँ यही फ्लाइओभर हो। अब हामी चाहिँ मुनिबाट आएको, अब चाहिँ हामी फर्किँदाखेरि चाहिँ माथिबाट फर्किन्छौँ। एज अलवेज यहाँ पनि अब गिभ वे नै हो, यताबाट आएकोलाई चाहिँ हेरौँ एकचोटि होइन, सनग्लास मात्रै ट्रस्ट गर्ने हेर्नु है केटा हो, चाहिँ फर्केर नि हेर्छु। चाहिँ कुदाउनु पर्ने हुन्छ, फेरि पछाडिबाट गाडीलाई डिस्टर्ब हुन्छ, उनीहरूले फेरि हर्न बजाएर हुन्छ। 70 छ चाहिँ। सो बेसिकली हङकङमा चाहिँ तपाईँको स्पिड लिमिट 70 भएको ठाउँमा चाहिँ तपाईँले 80, 85, 80 चाहिँ सेफ साइड होइन, 85सम्म चाहिँ तपाईँलाई खासै त्यस्तो कारबाही हुँदैन। तर तपाईँ के गरी 85 भन्दा माथि जानु भने चाहिँ तपाईँको त्यो चाहिँ ट्राफिक अफेन्स भइहाल्छ। त्यसमा चाहिँ तपाईँलाई स्पिड क्यामेरा छ भने चाहिँ तपाईँको घरमा चिठी आइहाल्यो, नत्र भने चाहिँ अब आफै जोगेर हिँड्नुपर्ने हुन्छ। स्पिडको उस पनि एकदम सिरियस नै छ यहाँको, जस्तो भयो भने अब पोइन्ट पनि जान सक्छ, किनभने तपाईँ 15 होइन 20, 25ले ओभर हुनुभयो भने त त्यही अनुसार नै धेरै धेरै जान्छ क्या। त्यसले गर्दाखेरि पोइन्ट्सहरू पनि जाने गर्दाखेरि हुन्छ। त्यसले गर्दाखेरि मैले 50 छ स्पिड कुदाउनु त कुदाउँछ, त्यो पनि अब कुदायो हुँदैन, आर्मी रहेछ मान्छेले। यो सिग्नलमा म पहिला आउँदा एकदम कन्फ्युज भएको थिएँ क्या। उतापट्टिको लेन, राइट साइडको लेनको मान्छेहरू चाहिँ सिधै जानु पाउँछ भने हामी बिचको चाहिँ रोकिनुपर्छ क्या। यता सिग्नल यस्तो कुनै कुनै सिग्नलहरू चाहिँ एकदम कन्फ्युजिङ खाले छ, तर चलाउँदै गएपछि त नर्मली म अब उता सेन्ट्रल हङकङ आइल्यान्डमा काम गर्ने भएर यता मङ्ककमा चाहिँ पहिला गर्थेँ, धेरै भयो मैले मङ्ककमा काम गर्नु छोडेको 2 वर्ष भइसक्यो होइन, सेन्ट्रलमै गरेको अहिले त। त्यसले गर्दाखेरि यता मङ्ककतिर म अहिले पनि कहिले काहीँ चाहिँ झुक्किन्छु क्या। सो त्यही भएर जस्ट इन केस म चाहिँ यतातिर आएँ, यता कतै नयाँ ठाउँ जाँदैछ भने चाहिँ म चाहिँ म्याप लाएरै हिँड्छु क्या। There's no shame in it भन्छ नि। अब बाटो कन्फ्युज भएर एउटा एक्जिटबाट फुत्त घुम्नुभन्दा बरु होइन आफू सेफ साइडमा मजाले म्याप लाउनु सिम्पली होइन जानु त्यही बेस्ट हुन्छ। सो यता लेफ्ट लेनबाट आउने गाडीहरू चाहिँ तपाईँको हङकङ आइल्यान्डबाट आउने गाडीहरू यताबाट आउने रहेछ मान्छे। हामी चाहिँ यता यसलाई चाहिँ हामी क्युबी भन्छौँ, क्विन एलिजाबेथ हस्पिटल चाहिँ यो राइट साइडमा छ। लेन्सहरू यताबाट माथि गयो भने मङ्ककतिर जान सकिन्छ। क्युबी चाहिँ यता राइट साइडमा ठुलो ब्लक छ, क्विन एलिजाबेथ हस्पिटल एकदम पुरानो हस्पिटल यहाँको। सो आज बाटो सफा गर्ने काम पनि भइरहेको छ। सो बाटो सफा गर्दा नर्मली यस्तो ट्रक ल्याएर चाहिँ साइनेज दिइरहेको हुन्छ कि यताबाट नआउनु होइन, अर्को लेन समात्नु भनेर। सिस्टमेटिक छ होइन। यहाँ चाहिँ बाटोमा हेजर्डहरू आइहाल्यो भने पनि हाम्रो पहिल्यै नोटिफाई चाहिँ गर्छ, अब एक्सेप्सनल केसेसमा मात्रै हो नहुने, नत्र यस्तो हेजर्ड्सहरूको लागि चाहिँ बाटोमा केही हेजर्ड छ, अगाडि बाटोमा केही कन्स्ट्रक्सनको काम भइरहेछ त्यस्तो छ भने जहिले पनि नोटिस चाहिँ हालेको हुन्छ। हामी चाहिँ अलिक याद गर्नुपर्छ त्यो चाहिँ। अब यसरी काट्नु त नहुने, काटिहाल्यो, अब यसरी हात उठाइदियो भने चाहिँ नर्मली हामी चाहिँ यसो अब कहिलेकाहीँ जानी नजानी अरू गाडीलाई पेलिरहेको हुन्छौँ होइन। त्यस्तो केसेसमा चाहिँ अब यसो हात उठाइदियो भने चाहिँ अब त्यो चाहिँ कस्तो भने एउटा अपोलोजी, सरी भन्ने जस्तै हो क्या। सो ओभर ड्राइभिङमा राइडिङमा चाहिँ त्यो चाहिँ एकदम इम्पोर्टेन्ट, किन हामीले मात्रै होइन उहाँहरूले पनि गर्नुहुन्छ होइन, अरू ड्राइभरहरूले पनि गर्छ। कहिलेकाहीँ उनीहरूले पनि हामीले नदेखेर अब हामीलाई पेलिरहेको हुन्छ, ओभरटेक गरिरहेको हुन्छ, त्यस्तो केसेसमा उनीहरूले पनि हात उठाइरहेको हुन्छ क्या। होइन हामीले पनि ठिकै छ, अब के गर्ने होइन, सबैलाई ठाउँ पुग्नु छ, सबैलाई काम गर्नु छ। जस्तै अब यो अगाडि गएको भ्यान, अब यो गएको भ्यान लालामुभ गर्ने भ्यान हो होइन, उनीहरू पनि काममै हिँडिरहेको हुन्छ, उनीहरू पनि दौडिरहेकै हुन्छ। यस्तै लालामुभ गएको भ्यान गर्ने भ्यानै हो। मैले ठ्याक्क एउटा अर्डर लिन बाइक रोकेको थिएँ, उसले पनि ब्याक गरियो, ठ्याक्कै ठ्याक्कै मेरो बाइकलाई अगाडि लागेको थियो क्या पहिला। अब के भन्नु त्यस्तो छ, कहिलेकाहीँ भइहाल्छ त्यस्तो माइनर, त्यो एकदम त्यो चाहिँ माइनर केसेसहरू हो। कहिलेकाहीँ यसो अलिअलि छुने भनेको त भइहाल्छ त्यो त होइन। अब त्यो चाहिँ अब आफ्नै डिस्क्रिप्सन हो क्या, एकअर्कामा मिल्यो भने खासै केही पनि फरक पर्दैन। अब कुरा मिलेन भने चाहिँ बल्ल अब पुलिसलाई बोलाउने यताउता भन्ने हो त। नर्मल केसेसमा चाहिँ अब सानोतिनो उस कुरामा त्यस्तो साह्रो प्रब्लम चाहिँ हुँदैन। यो ट्राफिक सिग्नल चाहिँ एकदमै धेरै क्या मङककमा चाहिँ, यो स्पेसली यमतै जोर्डन होइन, याउचिमबङ डिस्ट्रिक्टमा चाहिँ, ल यमतै मङकक होइन जोर्डन यो एरियातिर चाहिँ यता काउलुन साइडमा एकदम धेरै छ क्या ट्राफिक सिग्नल चाहिँ। माथि सेन्ट्रलमा पनि छ नभएको त होइन, तर त्यता चाहिँ माथि माथि चाहिँ अब पहाडी भेगहरू धेरै छ, त्यसले गर्दा चाहिँ त्यता चाहिँ त्यति धेरै सिग्नल्सहरू चाहिँ छैन। यहाँ चाहिँ ट्राफिक सिग्नल्स एकदमै धेरै क्या। यहाँ ट्राफिक सिग्नलमा बसेर तपाईँको लाइफको आधा जिन्दगी त यहीँ वेस्ट हुन्छ होला। सो म बस्ने चाहिँ यो जोर्डन रोड भयो होइन, त्यसको लेफ्ट साइडतिर चाहिँ डे मार्केट साइडतिर बस्छु। राति आउँदाखेरि चाहिँ यहीँबाट अलिक अगाडिबाट भित्र हालेर डे मार्केटबाट चलाउनु पाइन्छ राति चाहिँ बाइक। र दिनमा चाहिँ यो टाइममा चाहिँ हामीलाई चाहिँ गाडीहरू बाइकहरू केही पनि चलाउनु पाइन्न, किनभने त्यतिखेर चाहिँ डे मार्केट खुलै हुन्छ। सो मेरो बिल्डिङ छ फेरि हामी सानो स्ट्रिट आयो, यहाँबाट घुमेर जानुपर्छ क्या दिउँसो आयो भने चाहिँ। यो डे मार्केटको यो चाहिँ पब्लिक पार्किङ भयो बाइकको। भरे राति एकचोटि फेरि निस्किनु पर्ने छ, मेरो पछाडिको डिस्क प्याड फेर्नुपर्ने थियो। अब प्रब्लम के छ भन्दाखेरि चाहिँ त्यो वर्कसप चाहिँ राति 6 बजेपछि मात्रै खुल्छ क्या। सो ऊ चाहिँ 6 बजेदेखि राति 12-1 बजीसम्म खुल्छ। सो अब उसलाई मेसेज गर्छु, अब घर गएर फेरि उसँग स्टक छ कि छैन। यहाँ चाहिँ अब पसलहरूको भाडा पनि एकदम महँगो हुने भएर धेरै ठुलो पसल हुँदैन क्या अब मेकानिकहरूको पनि, त्यसले गर्दा उनीहरूसँग सबै सामान पनि स्टकमा उनीहरूले राख्दैन, राखिहाल्नु वेयर हाउसतिर राखिरहेको हुन्छ होइन। अनि अब के बनाउनु पऱ्यो भने हामी चाहिँ नर्मली चाहिँ पहिल्यै प्रि इन्फर्म गरेर जान्छौँ क्या, यो चाहियो छ कि छैन भनेपछि उनीहरूले छैन भनेर अब अहिले छैन, नेक्स्ट विक आइज, नेक्स्ट विक हामी राखिदिन्छु भनेर भनिरहेको हुन्छ क्या। सो अनि अब त्यसपछि त्यही अनुसार अब नेक्स्ट विक जाने पनि। अब कहिले कहिले खटक्कै परेको बेलामा त फेरि होइन ब्रेकहरू जस्तो कुरा, ब्रेक टायरहरू भनेको त अब हाम्रो त लाइफ लाइनै हो, त्यो कुरामा त कम्प्रोमाइज गर्ने कुरा हुँदैन, त्यस्तो बेलामा त गएर फेरिहाल्ने हो होइन। तर हेरौँ आज के भन्छ उनीहरूले। सो फेरि ब्याक टु हामी यही स्काउट बिल्डिङ नै आइपुग्यो। अब यहाँबाट एउटा लेफ्ट लिने अनि फेरि लेफ्ट लिने, टेम्पल स्ट्रिट पुगिन्छ। पार्किङ चाहिँ त्यही छ। डबल नम्बर प्लेट चाहिँ कालो नम्बर प्लेट चाहिँ चाइनामा पनि रेजिस्टर्ड गाडी हो। सो यो गाडी चाहिँ हङकङ र चाइना दुइटामा रेजिस्टर्ड रहेछ। उसले पक्कै यहाँ पार्क गर्नु होला लागिरहेको थियो। सो यो चाहिँ मिटर पार्किङ हो, यहाँ चाहिँ गाडीहरू पार्क गर्न अलाउड हुन्छ होइन। त्यो मिटरमा चाहिँ पैसा तिर्ने अनि त्यहीँनिर गाडी राख्नुहुन्छ। तर यो पनि धेरै हुँदैन, 2 आवर्स ठाउँ हेरिकन हुन्छ। कुनै ठाउँमा 1 घन्टा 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 पनि गर्नुपर्ने हुन्छ, कुनै ठाउँमा 2 घन्टा होइन, त्यस्तरी हुन्छ, कुनैमा 1.5 घन्टासम्म दिन्छ। सो ठाउँ हेरिकन कतिको बिजी छ त्यो अनुसार चाहिँ हुन्छ क्या यो मिटर पार्किङ चाहिँ। ल म चाहिँ मेरो पार्किङमा आइपुगेँ फेरि। अब कोपल खोल्नुपर्छ, मलाई हेर्दा हाँस्छ जहिले पनि। यहाँ चाहिँ इन्जिन अफ गर्नु भन्छ क्या हामीलाई, सो रुल्स हो मान्नुपर्छ। वेदर कस्तो छ भोलि? किन भोलिबाट म फेरि काम गर्दैछु होइन। नर्मली म चाहिँ 5 दिन चाहिँ काम गर्छु हप्तामा, 2 दिन चाहिँ अफ बसिरहेको छु। अब भोलिबाट काम गर्नुपर्ने छ। भोलि चाहिँ खासै जाडो छैन रहेछ, 13 डिग्री र 18 डिग्री हुँदा त ठिकै हो। हङकङमा खासै जाडो भनेको त्यस्तो साह्रो हुँदैन, एक महिना होला बढ्यो होला। त्यसमा पनि अब चाइनिज न्यु इयर टाइममा अलिकति जाडो चाहिँ भइहाल्छ, नत्र खासै त्यस्तो जाडो हुने ठाउँ त होइन हङकङ चाहिँ। फेरि अब गर्मीमा त अब फेरि नगरौँ होइन, अब गर्मीको त फेरि यस्तै छ। गर्मी मात्र भन्दा पनि ह्युमिडिटी एकदम हाई छ क्या यहाँ चाहिँ। हाम्रो पार्किङमा त यहाँ दुईवटा बाइक छ, एउटा ट्रायम्फ, एउटा चाहिँ मोटो गुजी छ। त्यो बाइकहरू चलेकै देखेको छैन, कति भइसक्यो त्यतिकै त्यहीँ छ, त्यतिकै बसेर बिचरा पङ्चरै भइसक्यो। ठ्याक्कै यो ल्याम्बोर्गिनीको पछाडि छ क्या यो दुइटा होइन। अब उनीहरूको टायर नै डिफ्लेट भइसक्यो क्या, चलाएकै छैन त्यो कसको बाइक हो के हो बिचरा। अब मन्थली त उनीहरूले अभियसली तिरिरहेकै छ होइन, तर पनि त्यसरी त्यस्तो हालतमा बाइकहरू छोडेको देख्दा चाहिँ माया लाग्ने क्या। मेरो बाइक राख्ने स्पट चाहिँ यहाँ हो। अलराइट गाइस, आजलाई यति गरौँ होला। अब बाइकमा फेरि मेरो सिट ब्यागलाई ट्याक्क जोड्छु, भोलिको लागि कामको लागि रेडी हुने, टक्क मेन्टली फिजिकली प्रिपेयर हुनु पऱ्यो। घर जाने, रेस्ट गर्ने होइन, अनि भोलि टक्क टाइममा उठ्ने, काममा जाने, फर्केर आउने। अब म कामको पनि भ्लग तपाईँहरूलाई एक दिन देखाइ नै हाल्छु, म काम कसरी गर्छु। हामी हाम्रो साथीहरू टन्नै हुनुहुन्छ नेपालीहरू, होइन, काम कसरी गर्छौँ, हामी काम गर्ने एरिया होइन, सबै हेरौँला, देखाउँदै जाउँला। त्यही हो है त। यसलाई चाहिँ यसरी क्लिक गरिदिएपछि चाहिँ, किनभने कति अर्डर्स हुन चाहिँ हाम्रो अब पिज्जाहरू पनि हुन्छ होइन, त्यसले गर्दाखेरि तिनीहरूको लागि चाहिँ हामीले बक्स पनि बोकेर हिँड्नुपर्छ। त्यही हो। ल ठिक छ। Alright guys, thank you very much for watching. मन पऱ्यो भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। फ्युचरमा पनि एकदम रेगुलरली भ्लग पोस्ट गर्ने कोसिस गर्नेछु है त। Thank you very much. Have a nice day everyone.